जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। म चाहिँ आज बाँझो बारी खन्दैछु, मल बोकेर। अनि बाँझो बारी चाहिँ यसरी खन्दैछौँ, साह्रो छ। अनि यो बाँझो बारीमा नि, यो यस्तो साह्रो भएको बारीमा हामीले केही रोप्यौँ भने पनि उम्रिँदैन अनि फल पनि फल्दैन क्या है। त्यसै गरी अहिले धेरैजना हामी विश्वासीहरूको हृदय चाहिँ यो बाँझो भूमि जस्तै, यो बाँझो बारी जस्तै बाँझिसकेको छ होइन। गलाती 5:22मा छ कि पवित्र आत्माको फल 22 र 23मा छ। अनि त्यो फल फलाउनको निम्ति त सबैभन्दा पहिला नि हामीले यहाँ म बेसार रोप्ने खन्दैछु। अनि हामी यहाँ बल्ल यो खन्यौँ भने पहिला मल बोक्यौँ, मल फिजार्यौँ, अनि हामी खन्दैछौँ यसरी है। अनि यो खन्यौँ भने बल्ल हामीले यहाँ बेसार रोप्छौँ। किन यो चाहिँ मलिलो भयो अनि यो मल पनि भयो अनि कमलो पनि भयो। जब हामी यहाँ रोप्यौँ भने बल्ल बेसार उम्रिन्छ अनि फल्छ क्या। त्यसै गरेर नि तपाईँ र मेरो हृदय पनि यस्तै बाँझिसकेको छ अनि फल फलाउन सकेका छैनौँ। कसरी भन्दा दिनदिनै सङ्गतिमा जान्छौँ, वचन सुन्छौँ, तर हृदयमा हामी एउटा पनि राख्दैनौँ। किन? यो बाँझिसकेको जमिन बाहिर बिउ छर्यो भने नि उम्रिँदैन, सुकेर मर्छ, त्यसको कुनै अर्थ छैन, अस्तित्व छैन। त्यस्तै गरेर तपाईँ र मैले पनि सुनेको वचनहरू नि मरिराखेको छ। तपाईँ र मैले फल फलाउन सक्दैनौँ भने तपाईँ र मेरो हृदयहरू पनि बाँचिसकेको छ। र परमेश्वरले भन्नुहुन्छ नि, सबैभन्दा पहिलो फल के हो त? प्रेम हो। यदि तपाईँ र म विश्वासी हो र तपाईँ र ममा प्रेम छैन भने त्यो के हो? मरिरहेको। तपाईँ र मेरो हृदय चाहिँ बाँझेको छ। अब बाँझेको हृदयलाई मल हालेर यसरी खन्नुपर्छ भनेर, जसरी बारीलाई मल हालेर खन्यो भने बिउ रोप्न लायकको हुन्छ अनि बल्ल बिउ उम्रिन्छ र फल फल्छ। त्यसै गरेर हाम्रो हृदयलाई, बाँझेको हृदयलाई नि अब हामीले पनि मल बोकेर मल छरेर खन्न जरुरी छ। त्यो खनाइ भनेको के हो? परमेश्वरको वचन, प्रार्थना, बाइबल अध्ययन अनि सङ्गति निरन्तर हुन पर्यो नि। अब ती कुराहरू गऱ्यौँ भने मात्र बल्ल हाम्रो हृदयहरूमा खनिन्छ अनि नरम हुन्छ अनि बल्ल बिउहरू रोपिन्छ अनि फलहरू फल्छ। अनि त्यो फल चाहिँ नि अरूले देख्न थाल्छ क्या। अनि त्यो फल तपाईँले फलाएको फल नि तपाईँको निम्ति होइन, अरूको भलाइको निम्ति चाहिँ प्रयोग गर्नुपर्छ। आमेन।